गरिदिउँ। ल हेर, एक्सर्साइज 11.3 लेख त। वानको बी हेर, सोलुसन here. ल एलएचएस है, LHS is equal to 2 2 plus omega plus omega square अनि फेरि plus 1 plus omega minus omega स्क्वायरको power कति हो? 8 हो, 8। ओहो, यो त छाड्यो। 8 ल लेख है।
पहिलाकोमा नि 3 हो सर।
स्क्वायरको पावर आयो 8, 8 हो है, यो होल पावर 8।
फर्स्टमा नि क्युब हो सर।
ए फर्स्टमा फर्स्टमा नि के रहेछ है।
फर्स्टमा पनि क्युब हो।
अनि 8 minus minus 1 minus 3 omega plus omega square को पावर 4। ल अब तिमीहरूलाई यहाँ सुन है, फर्मुला चाहिँ हिजो मैले त्यो लास्टमा लेखिदिएको फर्मुला मात्रै युटिलाइज गर्ने हो, लास्टमा लेखिदिएको फर्मुला मात्रै। ल म फेरि लेखिदिन्छु है अलिअलि। ल एउटा फर्मुला छ ओमेगा क्युब, ओमेगा क्युब भनेको 1, 1 plus omega plus omega square भनेको 0। योबाट अरू पनि भ्यालु निकाल्न सक्छौ होइन? हो, यति फर्मुला जानेपछि हुन्छ यसको लागि। अब तिमीहरूको ल हेर, अब यहाँ सुन है, यसलाई के गरिदिउँ भन्दाखेरि यहाँ सुन, यो यहाँ 2 छ, 2लाई चाहिँ 1 plus omega plus omega square गरिदिउँ, त्यसको भ्यालु त 0 हुन्छ नि त। ल यसो गर है यसलाई, ल यसलाई यसरी लेख। त्यो नाम भन त, म काटिदिन्छु।
सर 1 + 1 चाहिँ गरौँ न, 1 + 1 2 हो, एउटै कुरा छुट्याएर।
अँ छुट्याएर गर। हेर यहाँ साउन्ड आयो भने मैले यहाँबाट कट गरिदिन्छु है। ल 1 plus omega plus omega square plus 1 गर, यसको के यो त 0 लिन पाइन्छ नि त फर्मुला। ल अहिले छुट्याएको मात्रै है, यसलाई 1 प्लस ओमेगा
डिस्टर्ब आयो सर।
ओहो कस्तो के भएर यस्तो भयो?
कान नै फुट्ला जस्तो भइसक्यो।
हो सर।
अब हुन्न ल।
के भयो?
भयो भयो। 1 प्लस यसलाई ओमेगा स्क्वायरलाई यता ल्याइदेऊ, माइनस 3 ओमेगाको पावर 4। अब यहाँ सुन, अब सबैको फर्मुलामा हाल के, यहाँ सुन है के के मिल्छ। यहाँ 1 plus omega plus omega square भनेको 0, 0 प्लस 1 को क्युब। यहाँ सुन है प्लस, अब यसको मात्रै फर्मुला लगाऊ। यहाँ 1 प्लस ओमेगा भनेको त यहाँ छ नि त फर्मुला। 1 प्लस ओमेगा भनेको यसलाई उता लैजाँदा के हुन्छ?
Minus 2 omega square.
Minus omega square, यो माइनस ओमेगा स्क्वायर को पावर 8। यसरी फर्मुला लाउने हो कि सबैको। यो 1 प्लस ओमेगा स्क्वायर भनेको minus omega, minus omega minus 3 ओमेगाको power 4। ल अब जोड घटाउ गरिदेऊ, सकियो। एक त सजिलो छ यो त। ल हेर, यो 1 क्युब भनेको 1 नै भयो, प्लस अब यो भनेको माइनस 2 ओमेगा स्क्वायरको पावर 8 भयो, माइनस यो माइनस 4 ओमेगा भयो, को पावर 4 भयो। ल अब हेर है, अब यहाँ सुन, अब तिमीहरूको यो हिसाब गर्दा 1 प्लस भयो, यो माइनस यो 8 भनेको इभन नम्बर, इभन नम्बर भनेपछि माइनस हट्यो। अब 2 को पावर 8 भनेको कति हुन्छ हान त क्यालकुलेटर?
256 सर, 256।
ल 256 अनि ओमेगाको पावर 8 दुना 16 भयो, 16 भयो कि भएन? ल माइनस यो 4 को पावर 4, 4 को पावर 4 कति हुन्छ?
256 हो सर।
ल 256 ओमेगाको पावर 4 आयो। अब के गर भन्दाखेरि 1 प्लस 256, अब ओमेगाको पावर 16 आयो भने जहिले पनि ओमेगाको पावर आयो भने पहिला ओमेगाको क्युब लेख्ने अनि त्यसपछि तिमीहरूको चाहिँ पावर दिएर हिसाब गर्ने। ल पहिला जहिले पनि क्युब लेख है, क्युबको पावर कति दिँदा हुन्छ?
3 5 जा 15 हो सर। 5 लेखिदियो अनि एउटा बाँकी बस्छ।
एउटा बाँकी रहन्छ हो, यसरी गर्ने। माइनस यहाँ पनि गर 256 ओमेगाको क्युब इन्टु ओमेगा, ओमेगा क्युबको त 1 छ नि फर्मुला, ओमेगा क्युबको 1 छ भने ओमेगाको पावर जतिसुकैको निकाल्दा नि पहिला ओमेगाको क्युब गर्ने, क्युब गरिसके पछाडि अनि पावर दिएर हिसाब गर्ने। उता हामीले चाहिँ माइनस 1 को माइनस I स्क्वायरलाई गरे जस्तै। अब यो यसरी लेख 1 प्लस 256, यो चाहिँ 1 को पावर 5 इन्टु ओमेगा माइनस 256, यो भनेको 1 भयो, यो भनेको इन्टु 1 को क्युब, ए 1 मात्रै भयो, 1 इन्टु ओमेगा भयो। ल कति आयो? 1 प्लस 256 ओमेगा माइनस 256 ओमेगा। यो र यो काट, कति आयो? 1 आयो। आरएचएस। सजिलो छ एकदम यो। ल प्रुफ। ल 1 पनि त्यसरी नै गर है, फर्मुला लगाऊ। अनि यहाँ कुनसित मिल्छ? 1 प्लस ओमेगा स्क्वायर छ भने ओमेगा राख, 1 प्लस ओमेगाको भ्यालु छ भने माइनस ओमेगा स्क्वायर राख अनि क्युबलाई गर, आइहाल्छ। म चाहिँ यो लास्टको गरिदिन्छु है। ल यति लेख त, नत्र स्क्रिनसट गर। यसरी नै म अब तिमीहरूलाई योबाट तिनवटा क्वेसन गरिदिन्छु।
सर सेकेन्ड लाइन भन्नु न एकचोटि।
फेरि भन्ने? ल हेर, हेर राम्रो हेरे, यो क्वेसन भयो। अब यहाँ 2 छ, 2लाई चाहिँ 1 प्लस 1 गरेको, किन भन्दाखेरि चाहिँ 1 plus omega plus omega square भनेको त 0 छ नि त, त्यही भएर फर्मुला 0 छ। यो 2लाई दुईटा बनाऊ 1 प्लस 1, यही लेख, यो चाहिँ यही सारेको, यो चाहिँ 1 प्लस ओमेगा स्क्वायर यता लेखेको, यसको फर्मुला छ नि त फेरि 1 प्लस ओमेगा स्क्वायर भनेको छ माइनस ओमेगा राख्न पाइन्छ, त्यही भएर चाहिँ यसलाई यता लेखेको, यो पछाडि लेखेको। अनि यो यति भनेको 0 भयो, फर्मुला याद गर है, यो यति भनेको 0 भयो, 1 plus omega plus omega square भनेको 0 प्लस 1 को क्युब भयो। अनि यो भनेको 1 प्लस ओमेगा, 1 प्लस ओमेगा भनेको यहाँबाट निकाल के, यहाँबाट सबैको भ्यालु आउँछ। ओमेगा भनेको माइनस ओमेगा स्क्वायर हिजो पढाएको, 1 प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा, यसरी राख्दै जाने हो। 1 प्लस ओमेगा स्क्वायर भनेको माइनस 1। ल यति जान्यो भने सबै आउँछ। ओ यो विजय पन्थी भनेको, ओ विजय पन्थी, विजय पन्थी, ल अहिले त्यसलाई ठिक गर्छु। ल हेर, अब यो 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर योबाट राखेको, अनि माइनस ओमेगा स्क्वायर यहीँ छ, पावर 8 भयो। 1 प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा यो राख, अनि माइनस 3 ओमेगाको पावर 4 आयो। अब यो 1 को क्युब भनेको 1 भयो, यो दुईटा जोडा माइनस 2 ओमेगा क्युबको 8 भयो, अनि यो नि जोडा माइनस 4 ओमेगाको पावर 4 भयो। अब यो हिसाब गर्न त आइहाल्छ नि, यो 2 को पावर 8 भयो, 2 को पावर 8 भनेको 256, ओमेगाको पावर 16 भयो, यो 4 को पावर 4 भनेको 256, ओमेगाको पावर 4 भयो। यो माइनस त पावर इभन आयो भने माइनसको प्लस हुन्छ। अब ओमेगाको पावर 16 लाई कसरी लेख्ने, मैले भनेको थिएँ नि, पहिला ओमेगाको क्युब लेख, क्युब लेखेर माथि कति नम्बर चाहिन्छ हिसाब गर। जहिले पनि ओमेगाको पावर जतिसुकै आए पनि पहिला क्युब लेख्ने है, क्युब लेखेर माथि पावर देऊ, पहिला क्युब लेखेर माथि पावर 5 तिया 15 भयो, यहाँ त 16 छ भनेपछि एउटा ओमेगा रह्यो। ल यो 256 को यही भयो, ओमेगाको पावर 4 भनेको ओमेगा क्युब इन्टु ओमेगा भयो। अब तिमीहरूले ओमेगाको क्युब भनेको 1 भयो, 1 को पावर 5, यो ओमेगा, यो 1, यो ओमेगा, अनि यो त 1 सित मल्टिप्लाई गर्दा यही भइहाल्यो, अनि यो काटियो 1। ल यहाँ सुन है, अब यहाँ हेर, अब अर्को मैले अब त्यो डी को हेर त, ल डी तिमीहरूले ट्राई गरे नि हुन्थ्यो, अब गर्दा राम्रो हो, म गरिदिन्छु। ल ल डी को हेर, सबै यहीँ छ है फर्मुला, यति फर्मुलाबाट हिसाब गर्ने हो यो एक्सर्साइज। ल अब डी को क्वेसन सार त, 1 minus omega, 1 minus omega square, ल यहाँ सबै सार। ल 1 को डी हेर, 1 को डी को सोलुसन LHS 1 minus omega अनि 1 माइनस ओमेगाको स्क्वायर अनि 1 माइनस ओमेगाको पावर 4 अनि 1 माइनस ओमेगाको पावर 8। ल यो होल पावर हो र होइन? ल हेर क्वेसन, हेर है क्वेसन, म फेरि क्वेसन हेर्छु। 1 minus omega, 1 minus omega square, 1 minus omega power 4, 1 minus omega power 8 is equal to 9 निकाल्ने भने है, प्रुफ गर्ने। ल यहाँ सुन, अब यहाँ पनि त्यही गरिदिन्छ, यो दुईटालाई सेम लेख, ओमेगा 1 माइनस ओमेगा स्क्वायर। अब यो भनेको कति हुन्छ? 1 minus omega cube into omega हुन्छ र ओमेगाको पावर 4 भनेको ओमेगा क्युब इन्टु ओमेगा, ओमेगाको पावर 8 भनेको कति हुन्छ त?
ओमेगाको क्युब, ओमेगाको क्युब अनि ओमेगाको स्क्वायर छ, जोडिन्छ 8 हुन्छ।
ल ओमेगा क्युबको पावर राखिदिउँ, यसै गरौँ न, ओमेगाको क्युबको राखिदिउँ 2, 2 हुन्छ है, 3 दुना 6 भयो, यहाँ 3 राख्दा त 9 हुन्छ, फेरि बढी आयो नि, यहाँ 8 छ भनेपछि अब लेख 3 दुना 6 ओमेगाको स्क्वायर हो। यस्तो गर, यसरी गर। अब त्यसपछि ल अब भ्यालु राख त, ओमेगा क्युबको ठाउँ 1 राख, अरू सेम सार, 1 माइनस ओमेगा अनि फेरि 1 माइनस ओमेगा स्क्वायर, अनि यो भनेको 1 हुन्छ है, 1 माइनस ओमेगा मात्रै भयो, ओमेगा क्युब भनेको 1। यति फर्मुला चाहिँ एकदम याद गर। अनि यहाँ गयो 1 माइनस ओमेगा स्क्वायर भयो है, यो ओमेगा क्युब भनेको 1 हुन्छ, 1 को पावर जति आए पनि त्यसको भ्यालु 1 नै हुन्छ। 1 को पावर करोड आए पनि लाखै आए पनि जहिले पनि 1 हुन्छ। ल अब यो दुईटा सेम भयो, यो दुईटा स्क्वायर गर, यो दुईटा नि सेम भयो, स्क्वायर गर, अनि स्क्वायरको फर्मुला लगाइदेऊ आइहाल्छ। ल यो दुईटा र यो दुईटा गरेर स्क्वायर भयो, 1 माइनस ओमेगाको स्क्वायर गर, अनि यो र यो फेरि सेम भयो, वान माइनस ओमेगा स्क्वायरको होल स्क्वायर गर। ल अब स्क्वायरको फर्मुला लगाइदियो, ठ्याक्कै आउँछ। फेरि ओमेगाको पावरहरू जति आए पनि मिलाइदियो, ठ्याक्कै आइहाल्छ। ल स्क्वायरको फर्मुला के हो? A square minus 2ab plus b square. अनि यो यति भयो। ल यसलाई नि फर्मुला लगाऊ, A square minus 2ab plus b square गरिदेऊ। ल हो यसरी गर। ल ल हेर त कति आयो, यो 1 भयो, 1 minus 2 omega plus omega square. ओ यो त फेरि मल्टिप्लाई गर्नुपर्छ क्या। यो कति भयो? 1 माइनस 2 ओमेगा स्क्वायर। ए यहाँ त भयो ओमेगाको पावर 4 भने कति हुन्छ? ओमेगा मात्रै हुन्छ है, यहाँ ओमेगा मात्रै भयो। ए यो त मल्टिप्लाई गर्नुपर्ने रहेछ, फेरि मल्टिप्लाई गर त, यो त अलि लामो भयो नि त। ल मल्टिप्लाई गर त अब यसलाई 1।
सर त्यो मल्टिप्लाई नगरिकन त्यो 1 प्लस डब्लु स्क्वायरलाई माइनस गरेर।
ए हो ल भयो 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 भयो। ल अब यहाँ सुन, त्यसले ट्रिक दिएको। ल 1 प्लस ओमेगा स्क्वायर भनेको यहाँ छ माइनस ओमेगा हो, सही कुरो गरिस्। ल यो 1 प्लस ओमेगा स्क्वायर भनेको minus omega minus 2 omega भयो। ए भयो भयो भयो। अनि 1 प्लस ओमेगा भनेको minus omega square minus minus omega square minus 2 omega square.
sir आयो आयो।
ए सकियो सकियो।
ओमेगा स्क्वायर कहाँबाट?
ल के भन, ल भन।
ओमेगाको पावरमा त 4 होला नि, त्यहाँ कहाँदेखि ओमेगा आयो त वल्लोमा?
ए
ओमेगाको स्क्वायरको पनि स्क्वायर छ नि सर, तल ओमेगा मात्र कहाँदेखि आयो?
होइन, ओमेगा पावर 4 भनेको त ओमेगा क्युब इन्टु ओमेगा हो नि त। ओमेगा क्युब भनेको फेरि 1 हुन्न।
यस सर, यस सर, बुझ।
यहाँ ओमेगा पावर 4 भयो, ओमेगा पावर 4 भनेको त ओमेगा क्युब इन्टु ओमेगा भयो। ओमेगा क्युबको भ्यालु 1 अनि ओमेगा हो। ल अब जोड माइनस 3 ओमेगा, अनि यता कति भयो?
ठिक छ सर, ठिक छ।
माइनस माइनस 3 ओमेगा, ओमेगाको पावर स्क्वायर भयो। यो कति भयो? 3 तिया 9 भयो। ए ठ्याक्कै आयो। यो चाहिँ 3 तिया 9 भयो। ओमेगा र ओमेगा स्क्वायर के भयो? ओमेगा क्युब भयो। ओमेगा क्युब भनेको 1 हुन्छ। भनेपछि 9 into 1 is equal to 9। यो चाहिँ के भयो? यहाँ यसरी लेख्दा नि हुन्छ, ओमेगा क्युब भनेको 1। ल यो चाहिँ आरएचएस प्रुफ हो। यस्तो गर्ने हो के सबै। ल अब बाँकी तिमीहरूले दुईटा गर। ए मैले दुईटा गरिदिएँ यता होइन, अब दुईटा बाँकी गर। अब त्यसपछि इको त गरिदिनै पर्छ होइन।
भनेपछि त स्टेपै पछि त्यो फर्मुलासँग मिल्छ कि मिल्दैन भनेर हेर्नु पर्ने रहेछ होइन सर?
हो, यहाँ चाहिँ कुन फर्मुलासित मिल्छ त्यो फर्मुला लगाउने, अनि ओमेगाको पावर जति आए पनि त्यही ओमेगाको किप गर्ने अनि पावर दिने हो के, त्यति हो। अरू यहाँ चाहिँ केही कन्सेप्ट छैन। यो एक्सर्साइजको लागि कपीमा लेख है, यसरी चिन्ह लाएर यहाँ यति फर्मुला जान्यो भने हिजो नि मैले लास्टमा लेखेको थिएँ नि, त्यही हो। ल अब इको हेर, यो सकिसक्यो?
छैन सर।
ल सार न त सार्न भ्याएन नि, स्क्रिनसट गर के, जसरी नोटमा सार्न परिहाल्छ, नोटमा त सार्न परिहाल्यो नि।
नोट त 20। सर, यो म्याथको नोट चाहिँ कतिवटा बनाउनु पर्छ कि?
सबै बनाउने हो। यहाँ फिजिकल भएको भए यहाँ कति पिटाइ खाइसक्थ्यो।
यहाँ चाहिँ फिजिकल
कतिवटा कपी बनाउनु पर्छ सर?
ल रजिस्टरमा ट्याक्क लेखेर सफा क्लियर देखाएर यहाँ अफिसमा बुझाउनु पर्छ। ए मैले चेक गरेपछि फेरि यहाँ फेरि अफिसमा जान्छ त्यो कपी, अनि छाप हानेर कलेजको छाप हानेर बल्ल तिमीहरूलाई आउँछ। ए यहाँ त कडा छ नि त होमवर्कको लागि त। ए तिमीहरूले यहाँ थाहै पाएनौ, यहाँ फिजिकल मात्रै होस् त, फिजिकल
अरू सर मिसले त भन्नुहुन्न त त्यस्तो सर।
रजिस्टरमै गर्नुपर्छ र?
होइन, मेरो त सबै चाहिन्छ। म त भोलि ऊ गर्दिनँ, मेरो लागि त सबै चाहिन्छ।
दिइराख्नु भएको छ के सर?
अरूले जेसुकै गरून्, म्याथको त हेर
सरले त भन्नुभएको छ।
म्याथको त ए टु जेड हुनुपर्छ, नत्र म मान्दिनँ।
सर, रजिस्टरमा बनाउनुपर्छ?
होइन, कपीमा फेयर कपीमा गर्दा नि हुन्छ, कपी फेयर चाहियो, न त रजिस्टरमा गर्दाखेरि तिमीहरूको कपीमा गर्दाखेरि धेरै सकिन्छ, कता कता जान्छ होइन, तिमीहरूलाई एक्जाममा पढ्न गाह्रो होला। रजिस्टरमा गर भने राम्रो हो भन्ने मात्रै हो मैले, नत्र अब फेयरमा गरे हो भने उता कपीमा त 100 रुपियाँ हाले कपीमा गरे हो भने त्यसैमा गर। अबका नोटको चाहिँ रजिस्टर किनेर गर्दा हुन्छ क्या तिमीहरूलाई। रजिस्टर तिमीहरूको ठुलो ठुलो खाले सबै अर्थ।
दुईटा कपी सकिसक्यो सर।
सर भोलि क्रिसमसको बिदा छ कि छैन?
केबी सरलाई सोध, केबी सरलाई।
बनाउनु पर्छ
मैले यहाँ बिदा भन्न कहाँ मिल्छ त नि, कोअर्डिनेटर सरलाई सोध्न पर्छ। हेर
के लाग्छ भनेर तपाईँको
बिदा त हुनु
होला नि।
विचार मात्र सोध्दा हो क्या, तपाईँलाई चाहिँ के लाग्छ?
ए ए मलाई त खै यहाँ त बिदा त्यस्तो दिने चलन त छैन होइन।
अनलाइन क्लास चाहिँ के बिदा है सर 3 घन्टाको लागि?
अब बिदा अब यहाँ दिने त चलनै छैन हेर। अब त्यही पनि अब केबी सरले अब नोटिस
अनि अस्ति दसैँ तिहारमा चाहिँ किन दिए त सर?
दसैँ तिहारमा त अनि हामी घर जानु
यो सही।
अनि सर क्रिसमस पनि मनाउनु पर्यो नि।
त्यहाँ कोरोनाको बेलामा घर जान्छ।
दिन परिहाल्यो।
के त के
छोडिदिउँ छोडिदिउँ।
अब त्यो बिदा कुरो छोडिदिए कि किन चाहियो बिदा? बिदा भयो भरे नोटिस आइहाल्छ, केबी सरले पठाइहाल्नुहुन्छ। यो बिदा के के हुन्छ भन्ने ओ तिमीहरूले यो बिदाको कलेजको बारेमा के के हो भन्ने कुरो सबै कोअर्डिनेटर सरलाई सोध्ने।
क्वेसन नम्बर 1 को ई गरौँ।
हामी त पढाउने, टाइम सकिएपछि हिँड्ने, सबै कोअर्डिनेटर सरलाई केबी
मैले तपाईँको प्रतिक्रिया मात्रै थाहा पाउनु लागेको थिएँ क्या सर।
मेरो जहाँसम्म लाग्छ चाहिँ 99% हुँदैन भयो प्रतिक्रिया त्यही हो। यहाँ यो कलेजमा त्यति बिदा हुन्न क्या, तिमीहरूको पढ्न हो होइन, साइन्सलाई त झन् कहाँ हुन्छ त नि, यहाँ त पढाइ त अनि यस्तो ऊ हुन्छ, पढ्न पढाइको लागि भनेर क्रिसमस यस्ता क्रिसमस तिमीहरूको यस्ता ऊहरू यस्तो सानसानो चाडमा नि बिदा दिन्छ त नि, कहिल्यै हुँदैन।
क्रिसमस त ठुलो हो नि सर।
क्रिसमसलाई सानो सानो भन्नुहुन्छ सर।
ओ तिमीहरूभन्दा माथिका दाइ दिदीहरूलाई सोध त, रेडरमा बिदा हुन्छ कि हुन्न भनेर थाहा पाउँछ। ल लेख एलएचएस ए प्लस
भइहाल्छ नि।
हामी रेडनको नोन विद्यार्थी नै हो क्या।
ल
त्यही त सर, अगाडि म रेडनमा।
अब मैले यहाँ मान्छे क्लियरसित तिमीहरूको अब चिने होइन, बोली मात्रै सुनेको छु। अब कलेज फिजिकल आएपछि चाहिँ अनि थाहा हुन्छ कुन कुन कस्तो रहेछ भन्ने कुरो। हेर मलाई त हेर यो नोट चाहिँ पुरै ए टु जेड चाहिन्छ, मैले भनेको छु। यो नोट नभइकन त हुन्न, म त जसले जे भने पनि म मान्नेवाला छैन।
अब बनाउनु पर्ला।
नोट ल्याएन भने त फेरि झापु खाइहाल्छु, कुखुरो बनाएर राखिदिन्छु मैले त, दिनभरि रातभरि राखिदिन्छु।
तपाईँको त एउटा मात्रै पेड होइन?
सर नोटमा त्यस्तो के लेख्नु पर्छ र?
सबै क्लियरसित सबै बनाएर ट्याक्क पार्ने हो। नोट त
त आफै गर्ने हो नि सर, के नोट बनाउनु?
मैले सुरुकै क्लासमा नि भनेको छु, भनिरहेको छु, नोट चाहिँ पुरै क्लियर हुनपर्छ ए टु जेड थ्योरी सहित। अनि तिमीहरूकै भविष्यको लागि हो नि मैले बोलेको त, तिमीहरूलाई पछि एक्जाममा कोही सजिलो हुन्छ, नोट सर र हेरो एक्जाम दिन आयो, तिमीहरू पढ्दै जान्छ पछाडि भुल्दै जान्छ, अनि त्यसपछि नोट सोट गरे छैन, यसो नोट हेर्दा नि सर र आउँछ नि त भुलेको कुराहरू।
त्यही भएर चाहिँ नोट त A to Z, A to Z एउटा नि नछोडिकन क्लियरसित सफा ह्यान्डराइटिङमा केयरमेट नगरिकन रफमा गर्ने नोटमा सार्ने, रफमा गर्ने नोटमा सार्ने, अनि ट्याक्क यहाँ फिजिकल हुँदा हुनेकै दिन लिएर आउने, लिएर आएन भने गेटबाट बाहिरै हो।
रफ कपी चाहिँ चाहिँदैन है सर?
रफ त चाहिँदैन, रफ त म हेर्दै हेर्दिनँ। अब तिमीहरूको यहाँ सुन है, बनाउँदै गर न, टाइम जति भने नि छ, ट्याक्क बनाउँदै गर। अनि त्यसपछि यो जहाँ नोट के हो र, यसलाई ठुलो कुरो लिने होइन क्या, यो त भ्याइहालिन्छ नि एकछिन, यो हिसाब प्र्याक्टिस हुन्छ तिमीहरूलाई।
ल सर,
ल हेर यहाँ, ए के हो प्रुफ गर्न पर्ने, -1 रहेछ नि त। ओहो, यसलाई ल ट्रिक लाउनु पर्यो, यो हिसाब गरे -1 कसरी आउँछ? -1 ल्याउन छ है, यसलाई के गर्ने होला? यहाँ सुन,
सर त्यो लास्टको बनाउने।
यहाँ सुन है, अब यहाँ भ्यालु राख्न नि पाइँदैन के, कस्तो हिसाब रहेछ यो। ए भ्यालु पनि राख्न कुनैको पाइन्छ, कुनैको नि पाइएन। अब यसलाई यस्तो गर, यहाँ सुन, अब ब्यालेन्स मिलाउँ के, ब्यालेन्स। अब यहाँ सुन है, यो एलसिएम लिएर गर्ने हो भने त झन् झन् बवाल आउँछ हेर, यसको केही उपाय लाग्दैन, मिल्न त मिल्ला, 3-4 पान्ना जाला। यो त हाम्रो 2 मार्क्सको क्वेसन हो होइन। यसलाई पढ है, के गरौँ भन्दाखेरि
यसलाई त A plus B plus C common लिनु नि मिल्छ कि मिल्दैन? मिल्यो भने चाहिँ हुन्छ भन्ने।
प प प प प म चाहिँ सर्टकट सम्झिन्छु है, यस्तो गरौँ यसलाई, यहाँ सुन, यसलाई चाहिँ ओमेगा बाई ओमेगा गर, यो त लेख्न मिल्छ नि त यसरी, यो भित्र यो त्यही सारो है, यहाँको त्यही सारो। यसलाई चाहिँ omega square by omega square लेख, किन लेखेको यो त्यही सारो है। ल अब यहाँ बुझ है, यहाँ सुन, यो यहाँ सुन, यो ओमेगाले यो ओमेगा ओमेगा बाई ओमेगा राख्न त पाइयो हेर, क्यान्सल गरेर। यो माथिको ओमेगाले यसलाई मल्टिप्लाई गर्यो भने ए ओमेगा हुन्छ, हेर नि, यो काटिन्छ नि त, सेम आयो। अनि यहाँ कति हुन्छ, बी ओमेगा स्क्वायर हुन्छ, यी बी ओमेगा स्क्वायर भएन। अनि यहाँ कति हुन्छ, सी ओमेगा क्युब हुन्छ, ओमेगा क्युब भनेको कति हो, 1 हुन्छ, यहाँ सी मात्रै रहन्छ, यो क्यान्सल भयो। हेर यो तल र माथिको चाहिँ क्यान्सल हुन्छ, यो माथिकोलाई चाहिँ ओमेगाले मल्टिप्लाई गर्यो भने त्यही भएर राखेको। अब यसलाई
तलकोलाई चाहिँ केही नगर्ने,
यसलाई फेरि ओमेगा स्क्वायरले मल्टिप्लाई गर त, माथि न्युमिनेटरमा मल्टिप्लाई गर भने तलको हुन्छ।
सर माथि मात्र मल्टिप्लाई गर्ने, तल नगर्ने?
तल नगर्ने, माथि गर भने, माथि मल्टिप्लाई गर्यो भने त तिम्रो त यो तलकोसित क्यान्सल हुन्छ नि त, तलको त्यही राख्ने, ओमेगा मात्रै राख, माथि मात्रै मल्टिप्लाई गर।
बुझेँ सर।
ल यो त त्यही सारो है, अब माथि मात्रै मल्टिप्लाई गर त,
फेरि बुझाइदिनु।
यो ओमेगा बाई ओमेगा राखेको के क्यान्सल गरेर, यो त त्यही सारो।
माथिको जस्तो बनाउनु खोजेको होइन सर, तलको जस्तो।
यो तलको जस्तै माथिको बनाउनको लागि ओमेगाले मल्टिप्लाई गर्न पर्यो। यसलाई ओमेगाले मल्टिप्लाई गर्यो भने तिमीहरूको चाहिँ यो तलतिर पनि राख्न पर्यो, त्यसै मल्टिप्लाई गर्न त पाइएन, क्यान्सल गरेर राख्न पर्यो। त्यसकारण माथि ओमेगाले मल्टिप्लाई गर्यो भने तलको क्यान्सल हुन्छ। फेरि यसलाई त्यही गरेको, माथि ओमेगा स्क्वायरले मल्टिप्लाई गर्यो भने यो तलको स्याठै काटिन्छ, काटिए पछाडि अनि हाम्रो चाहिँ आन्सर आउँछ के। त्यही भएर यो त्यही सारो B omega plus C omega square by A omega plus B omega square plus C। ल यहाँ पनि त्यही सारो A plus B omega plus C omega square by A omega square plus B plus C omega। ल ल मल्टिप्लाई गरेर ठ्याक्कै तलकोसित काटिन्छ, यसलाई ओमेगा स्क्वायरले मल्टिप्लाई गर्दा तलकोसित काटिन्छ के, त्यही भएर हामीले चाहिँ यसरी क्यान्सल गरेर राखेको। ल अब मल्टिप्लाई गर, A omega plus B omega square plus C omega cube बाई यहाँ त फेरि 1 बाई ओमेगा छ नि त फेरि। ल बाई यही सारा A omega plus B omega square plus C। ल मल्टिप्लाई गरेको है माथिकोलाई मात्रै। ल माथिकोलाई मात्रै मल्टिप्लाई गरेर यता नि A omega square plus B omega cube plus C ओमेगाको power 4 by ए यहाँ 1 बाई ओमेगा स्क्वायर त हिँड्छ है फेरि, प्लस 1 बाई ओमेगा स्क्वायर त हिँड्छ। अब तलको सेम सार A omega square plus B plus C omega। ल अब तल र माथि ठ्याक्कै क्यान्सल हुन्छ। ल अब एकचोटि लेखौँ 1 by omega A omega plus B omega square plus यो सी मात्रै भयो है, ओमेगा क्युब भनेको त 1 हो नि, सी मात्रै भयो।
आयो sir minus
अब तलको लेख A omega plus B omega square plus C। अब काटियो, तल र माथि क्यान्सल गर्नको लागि पहिलोलाई ओमेगाले मल्टिप्लाई गर 1 बाई ओमेगा, अर्कोलाई चाहिँ ओमेगा स्क्वायरले गर। अनि यो कति भयो त भन्दाखेरि plus 1 by omega square A omega square plus ए यो त के होला, बी मात्रै भयो यहाँ, ओमेगा क्युब भनेको 1 हुन्छ। अब ओमेगाको पावर 4 भनेको कति हुन्छ? ओमेगा क्युब इन्टु ओमेगा हुन्छ। ओमेगा क्युब भनेको 1 भयो भनेपछि ओमेगा मात्रै रह्यो, सी ओमेगा।
हो सर,
म यता साइडमा नि लेखिदिन्छु, ओमेगाको पावर 4 भनेको यो भनेको ओमेगाको क्युब इन्टु ओमेगा हुन्छ, यो भनेको 1 इन्टु ओमेगा ओमेगा हुन्छ है। ल अनि बाई यही सार A omega square plus B plus C omega। ल अब काट्देऊ, यसरी काट। अब कति बाँकी रह्यो त? 1 by omega plus 1 by omega square। अब एलसिएम लिइदेऊ, एलसिएम कति आयो? एलसिएम आयो ओमेगा स्क्वायर आयो, ओमेगा स्क्वायर आएपछि यहाँ कति रह्यो? अगाडि कति रह्यो?
डब्लु मात्र बाँकी भएन sir,
हो
omega plus 1
Omega plus 1.
W भन्ने होइन कि तिमीले भनेको डब्लु, फेरि ओमेगा भन, ओमेगा ओमेगा डब्लु नभन है, डब्लु भन्ने होइन।
Omega plus one.
डब्लु भन्यो भने त फेरि मलाई गाली गरिहाल्छन् नि। डब्लु नभन है, ओमेगा भन। यहाँ ओमेगा बाँकी रह्यो, ओमेगा प्लस 1। ल ओमेगा प्लस 1 भनेको कति हो यहाँ हेर।
Minus omega square
omega minus omega square
ल Omega square by omega square, यो काटियो, तल माथि काट
Minus omega.
minus 1 आयो।
आइहाल्यो। RHS proof.
Sir, -1.
ए -1 साथी हो, -1। ल 2 को ए र बी सेम छ, म ए गरिदिन्छु, बी तिमीहरूले गर्नु। ए 2 को गरेपछि 3 पनि गर्न सक्छ है। म अब 2 को ए गरिदिएपछि 3 पनि गर्न सक्छ। अब 2 को ए को हेरिहाल है। अब टाइम कति छ भन्दा 10 मिनट रहेछ, 10 मिनट ट्याक्कै सकिन्छ। नत्र स्क्रिनसट गर के ट्याक्कै स्क्रिनसट। यो मनोज थापा भन्ने भर्खर आउँदैछ यो स्टुडेन्टहरूलाई, यसलाई चाहिँ
नेट फ्लक्चुएट भयो होला कि सर उसको।
अघिसम्म थियो त नि।
यो आरतीले नि बुझाहा, आरती बुझाहा, अनिस अभिकले बुझाहा, भरत, यहाँ नाम मलाई सबै कण्ठ हुन लाग्यो है।
पिङ आइछ होला।
अब यहाँ होमवर्क बुझाउनेको नाम चाहिँ कण्ठै हुन लाग्यो है मलाई।
हेऱ्यो, यो विदेश तामाङ भन्नेको होमवर्क चाहिँ खै यसले बुझाएन जस्तो लाग्यो मलाई। ओ विदेश, यो विदेश तामाङ अनि यो सन्देश, यो सन्देशले पनि बुझाएन।
बुझाएन सर अनि।
हिजोको यो अर्पणले बुझाउँछ, अश्विन, अस्मिताले बुझाउँछ, भरत, भूमिकाले एकदम राम्रो बुझाउँछ। फेरि भूमिकाको ठिक छ, विवेक अझै रहेछन् होइन। त्यहाँ मैले नाम लिस्ट सबै लेखेको छु के, त्यो टेन्सनै नलिनु। ल ल, यसको त्यही गर है, अलिकति यहाँ सुरु।
राम्रो भन्नाले चाहिँ कसरी बुझाउनु पर्ने सर?
होइन होइन, सबै कम्प्लिट बुझाए बुझाएन भनेर के, त्यहाँ नाम छ सबै नाम मैले टिपेर राखेको छु के।
होमवर्क पनि बुट्टा सुट्टा भरेर भनेको।
त्यस्तो होइन, त्यस्तो बुट्टा
पेनले हाइलाइट गरेर ब्ल्याक पेनले क्वेसन।
बुझिने हुन पर्यो, क्लियर हुन पर्यो, आन्सर मिल्न पर्यो, त्यही हो होमवर्क भनेको। ल अब एउटा क्वेसन गरिहालौँ त, फेरि टाइम सकिन्छ, 51 भएछ। ल टूको ए को हेर त, टूको ए गरेपछि तिमीहरूले बी पनि सक्छ, थ्री पनि सक्छ। ल
सर अब एकै मिनट जान्छ।
ल टूको ए हेर है, यो त 2 मिनटमा सकिन्छ।
एक मिनटमा मिटिङ सकिन्छ।
ल टूको ए हेर, टूको एमा अल्फा भनेको यस्तो भ्यालु दिया रहेछ, बिटा भनेको यस्तो दिया रहेछ। अब यहाँ सुन है, अब टूको भयो फटाफट गरौँ है। ल टूको ए, तिमीहरूलाई अलिक होमवर्क धेरै हुन्छ कि त्यही भएर। ल गिभन लेख, गिभन अल्फा, यो अल्फा हो है, अल्फा भनेको -1 plus -3/2, अनि बिटा भनेको -1 minus -3/2। अब यहाँ सुन, अब तिमीहरूको ओमेगाको भ्यालु कति हो? अब यहाँ -3 आयो भने त यो त -1 इन्टु 3 लेखेर हटाउन पाइन्छ, आई स्क्वायरमा हुन्छ नि। पहिला यसलाई मिलाउ त, यस्तो गर्ने बेला -1 plus root I square 3 भयो, I square into 3, I square भनेको -1 हो नि त, I square into 3 by 2, अनि यता बिटामा नि त्यही गर, -1 minus root I square into 3 गर बाई 2। अब यसलाई हिसाब गर कति आयो, यो गिभनलाई मिलाएको है, प्रुफ गर्ने त तल छ फेरि। ल अनि यो भनेको कति हो, -1 plus I root 3 by 2, अब यो फेरि बिटा भनेको -1 minus I root 3 by 2। ल यो अल्फा भयो, यो बिटा भयो। अब मैले के भनेको थिएँ तिमीहरूलाई, यो प्लसमा आईको अगाडि प्लस भयो भने यो के को नोटेसन हुन्छ अरे?
ओमेगा।
त्यही डब्लु ए डब्लु ओमेगा।
हो, यो ओमेगा हुन्छ, यो ओमेगा स्क्वायर हुन्छ।
ओमेगाको।
अब हामीले अल्फालाई अल्फाको ठाउँमा ओमेगा लेख्ने, ओमेगाको भ्यालु ओमेगा लेखेर हिसाब गर्ने क्या अब तिमीहरूले। अब यसलाई के गर भन्दाखेरि that is यसलाई चाहिँ ओमेगा नाम देऊ, अल्फा भनेकै ओमेगा, अनि यो त्यही सार √3 बाई 2, अनि बिटा भनेको के लेख, omega square is equal to beta is equal to -1 minus I root 3 by 2। यस्तो आउने बित्तिकै तिमीहरूले ओमेगाको नोटेसन दिएर हिसाब गर्ने, ओमेगाको भ्यालु हो नि त यो त। त्यसकारण अब तिमीहरूले त्यहाँ एलएचएस भनेर लेख, अल्फा र बिटाको ठाउँमा ओमेगा हालेर राख, ठ्याक्कै आउँछ। किन भन्दाखेरि हाम्रो फर्मुला त ओमेगाको छ नि त, त्यही भएर क्वेसनमा दिए। अब एलएचएस सार, एलएचएस भनेको अल्फाको पावर 4 छ plus alpha square beta square plus बिटाको पावर 4। ल अब यो अल्फा बिटालाई ओमेगामा चेन्ज गर, यो भनेकै नोटेसन ओमेगा राखेर हिसाब गरेर ट्याक्कै आउँछ। ल अल्फा भनेको लेख ओमेगाको पावर 4 प्लस, किन भन्दाखेरि यो अल्फाको पावर 4 गऱ्यौँ भने त यसको पावर 4 हुन्छ, फेरि यसको पावर नि 4 हुन्छ, हिसाब गर्न गाह्रो हुन्छ। त्यही भएर हामीले ओमेगा नोटेसन दिएर गर्ने। ल यो भनेको ओमेगा स्क्वायर, यो अल्फा स्क्वायर भनेको ओमेगा स्क्वायर। अब यहाँ हेर है, बिटा भनेको ओमेगा स्क्वायर, यहाँ स्क्वायर छ भनेपछि ओमेगा स्क्वायरको होल स्क्वायर भयो, प्लस बिटा भनेको ओमेगा स्क्वायरको पावर 4 भयो। ल यसलाई हिसाब गर्न त आइहाल्छ नि, अब ठ्याक्कै आउँछ। ओमेगामा लगेर हिसाब गर। ल यसलाई लेख omega cube into omega plus यो कति हुन्छ, यो 2 दुना 4 5 6 भयो, ओमेगाको पावर 6 भयो, प्लस यो ओमेगाको पावर 8 भयो। यो भनेको 1 इन्टु ओमेगा प्लस ओमेगाको पावर 6 भनेको 3 omega cube square plus omega cube square into omega. ल कति आयो त? यो ओमेगा प्लस 1 प्लस
ओमेगा स्क्वायर हुन्छ सर त्यहाँ।
ए ओमेगा स्क्वायर हो, ओमेगा स्क्वायर यो भनेको कति हो त?
सर भ्यालु नै नराखिकन आउँछ नि त।
यो जेरो हो, सक्यो।
त्यो जेरो होइन सर?
आरएचएस प्रुफ। यो जेरो छैन हो।
भ्यालु नै राख्नु पर्दैन सर।
ओ सेकेन्डको फेरि नअल्मली है, सेकेन्डको लागि यी यहाँसम्म सेम हो, यो that is लेखेकोसम्म सेम हो, अनि एलएचएस लेखेर गर है। त्यही माथिकै क्वेसन हो के, 2 को ए को जस्तै यही हो गिभन, यहाँसम्म सेम, अनि बाँकीलाई चाहिँ बी को भनेर एलएचएस भनेर गर। अनि तिमीहरूको यहाँ सुन, हिन्ट्स दिन्छु है म, यो 3 नम्बरको यसलाई नि ओमेगाको पावर 9 हुन्छ, यसलाई नि ओमेगा चेन्ज गर, यो ओमेगा स्क्वायर हुन्छ, ठ्याक्कै आइहाल्छ। ल गर नि त यति, ल यति नै गरिदिउँ आज। यसो ट्राई गर न, 4सम्म 5सम्म मिले पनि भयो होइन।
हुन्छ सर, ट्राई गर्दा के नै जाला र।
Bye bye sir, bye sir.
ल ल ट्राई गर्दा केही जाँदैन, ट्राई गर, पढ, के गर्ने पढ्नु पर्यो। ल ल आज bye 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 bye.
Bye bye sir.
Bye bye sir.
Bye sir.
Bye.